क्वेसन नम्बर 1, आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ? आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ उत्पादक। यसै गरी रहेको छ क्वेसन नम्बर 2, भविष्यका पुस्ताको आफ्नै आवश्यकता पुरा गर्ने क्षमतामा सम्झौता नगरी वर्तमान आवश्यकताहरू पुरा गर्ने विकासलाई के भनिन्छ? भविष्यका पुस्ताको आफ्नै आवश्यकता पुरा गर्ने क्षमतामा सम्झौता नगरी वर्तमान आवश्यकताहरू पुरा गर्ने विकासलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ दिगो विकास। क्वेसन नम्बर 3, सर्वप्रथम दिगो विकासको अवधारणा कुन आयोगले ल्याएको थियो? सर्वप्रथम दिगो विकासको अवधारणा कुन आयोगले ल्याएको थियो? यसको सही उत्तर रहेको छ ब्रुन्टल्यान्ड आयोग। क्वेसन नम्बर 4, ब्रुन्टल्यान्ड आयोग कसको अध्यक्षतामा गठन गरियो? ब्रुन्टल्यान्ड आयोग कसको अध्यक्षतामा गठन गरियो? यसको सही उत्तर रहेको छ Gro Harlem Brundtland. Question number 5, Gro Harlem Brundtland को हुन्? ग्रो हार्लेम ब्रुन्टल्यान्ड को हुन्? यसको सही उत्तर रहेको छ नर्वेकी प्रधानमन्त्री। क्वेसन नम्बर 6, दिगो विकास शब्दले सन् 1987 विश्व वातावरण तथा विकास आयोगले प्रकाशित गरेको प्रख्यात प्रतिवेदन कुन हो? दिगो विकास शब्द 1987 विश्व वातावरण तथा विकास आयोगले प्रकाशित गरेको प्रख्यात प्रतिवेदन कुन हो? यसको सही उत्तर रहेको छ हाम्रो साझा भविष्य। क्वेसन नम्बर 7, सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले भएको थियो? सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले भएको थियो? यसको सही उत्तर रहेको छ सन् 1987 मा ब्रुन्टल्यान्ड प्रतिवेदनमा। क्वेसन नम्बर 8, संयुक्त राष्ट्रसङ्घ जलवायु कार्य शिखर सम्मेलन न्युयोर्क संयुक्त राज्य अमेरिका कहिले आयोजित भयो? संयुक्त राष्ट्रसङ्घ जलवायु कार्य शिखर सम्मेलन न्युयोर्क संयुक्त राज्य अमेरिका कहिले आयोजित भयो? यसको सही उत्तर रहेको छ 2019 सेप्टेम्बर 23 तारिकमा। यसै गरी रहेको छ क्वेसन नम्बर 9, जैविक विविधतामा संयुक्त राष्ट्रसङ्घको शिखर सम्मेलन भर्चुअल रूपमा आयोजना कहिले भएको थियो? जैविक विविधतामा संयुक्त राष्ट्रसङ्घको शिखर सम्मेलन भर्चुअल रूपमा आयोजना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 2020 सेप्टेम्बर 21 र 22 मा। यसै गरी रहेको छ क्वेसन नम्बर 10, वातावरणीय भविष्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहिले भएको थियो? वातावरणीय भविष्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ सन् 1971 हेलसिन्की। यसै गरी रहेको छ क्वेसन नम्बर 11, सन् 2002 दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलन कहाँ भएको थियो? सन् 2002 दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलन कहाँ भएको थियो? यसको सही उत्तर रहेको छ दक्षिण अफ्रिकाको जोहानेसबर्गमा। क्वेसन नम्बर 12, सन् 2002 दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलनमा कति मुलुक सहभागी थिए? सन् 2002 दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलनमा कति मुलुक सहभागी थिए? यसको सही उत्तर रहेको छ 198 मुलुक। यसै गरी रहेको छ क्वेसन नम्बर 13, वातावरण संरक्षण परिषद नेपालको स्थापना कहिले भयो? वातावरण संरक्षण परिषद नेपालको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ 2050। यसै गरी रहेको छ क्वेसन नम्बर 14, नेपालमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना कहिले गरिएको हो? नेपालमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2052 मा। यसै गरी रहेको छ क्वेसन नम्बर 15, सर्वप्रथम वातावरण संरक्षण ऐन कहिले ल्याइयो? सर्वप्रथम वातावरण संरक्षण ऐन कहिले ल्याइयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2053 मा।